एउटा नङ्गा स्त्री हेर्न जानुभयो भनेर भन्नुहुन्छ भने यहाँ डोङ्ग्रेजी महाराजले एउटा व्याख्या गर्नुभएछ, भागवतको व्याख्या यहाँ पाँच पानाले। भगवानको उमेरकै हिसाबले गर्ने हो भनेदेखि त्यतिखेर 5 वर्ष 6 महिना पुग्नु भएको छ। के कामासक्त हुन्छ कोही मानिस? के किशोर अवस्थामा? होइन। यो भगवान त्यो संसारलाई आचरणमा राख्नको लागि, नियममा बसाल्नको लागि भगवान यहाँ प्रादुर्भाव भइबक्सेको हो। कुनै कामना छैन भागवतमा, कुनै पनि कामनाले कुनै पनि छैन। र भागवतमा त्यस्तो अश्लील शब्द कहीँ पनि छैन भनेर बताएको छ। मैले ह छ त भने झको अक्षर पनि छैन कहीँ। र उत्कण्ठित हुने शब्द कहीँ छैन कामुक त्यो। तर भनेको यदि केही कामना छ भने म अब केही समयमा तिमीहरूको कामना पुरा गर्नेछु। कहिले भन्दा नि कार्तिक महिनाको शुक्ल पक्षको पूर्णिमा दिनमा गएर तिमीहरूको रासलीला रचाएर तिमीहरूको कामना पुरा गर्नुभयो। मित्र, आख्यान गोवर्धन लीला। यहाँ एक दिनको कुरा हो, भगवान श्री कृष्णचन्द्र यसो ग्वालबाल सखा सखा बाहिर घुम्न जानुभएको थियो, घरमा आउनुभएको त नन्द बाबाले त के गर्नुभएको छ भने नि, है, हरेक किसिमका खाद्य सामग्रीहरू खाने, चुस्ने, पेय, हरेक चाट्ने आदि षड्रसले युक्त भएका सामग्रीहरू, मिठा मिठा सामग्रीहरू बनाएर चाहिँ ढेरका ढेर थोक लाग्नुभएको रहेछ। अनि इन्द्र कस्ता छन् भन्दा नि, पर्जन्य भवन कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय। कृष्ण परमात्मा के, भागवत धर्म के, हरे।
ओम नमो भगवते वासुदेवाय। श्री शुकवाच सत्राजित् स्वतनयां कृष्णाय कृतकिल्बिषः स्यमन्तकेन मणिना सूर्यमुद्यं दत्तवान्। राजोवाच सत्राजित् किमकरोत् ब्रह्म कृष्णस्य किल्बिषम्। स्यमन्तकः कुतस्तस्य कस्मात् दत्तासुता हरेः। श्रीशुकवाच आसीत् सत्राजितः सूर्यो भक्तस्य परमसखा। ततस्तस्मै मणिं प्रादात् सूर्यस्तुष्टः स स्मयन्तकम्। स तं विप्रं मणिं कण्ठे बाधमानो यथा रविः। तस्याम्बुजलोचनः प्राणासो रविर्देव सत्राजिन्मणिना शूलम्। सत्राजित् स्वगृहं श्रीमान् कृतकौतुकः मङ्गलं भविष्य देवसदने मणिं प्रैवण्य वेशयन्। दिशं श्रुत्वा प्रणिपत्य गणेश पञ्जरः भगवान् तदुपाश्रित्य गोगृहेषु लिप्तमात्मनि। तेरे भगान् दिगे अहमपुरं वारं दृष्ट्वा धात्रे गोदा भीतवत्। तच्छ्रुत्वाभ्यद्रवद् जाम्बवान् प्रवीणां पुरम्। स भगवान् तेन भयो विगति सतो आयुधास मद्रुतैर्नितै अभ्यदेशैर्व्यरिव आसीत् दष्टाविंशामितो मुष्टिभिः सजनेश रूप शैरविश्रमहर्निशम्।
शृणतस्तो श्रीसिंह गात्वा तमादिव विस्मिता। जाने त्वं सर्वभूतानां प्राणभज सौभं विष्णुपुराण पुरुषं प्रविष्णु मदीश्वरं त्वमि विशेषितं यष्टा सिद्ध्यमाना सिद्ध्या नामवि यत्सद् कालकलय कामि च परात्मतरामणम्। एसे दुर्गुत्कलिततरोसकटाक्षमौचेरे वर्तादिशुवितनक्रमतिमितिङ्गलोब्धि हेतुसुता सुचलितं इत्याभिशापं प्रमेजन् नात्मनो मणिनामुना। इत्युक्तं त्वं स्तुतितरं कन्यं जाम्बवतीं पुदा अरहणार्थं च मणिना कृष्णयो प्रजारम्। अधिष्ठं निगं सौरे प्रविष्टस्य विलम्बनः प्रतीच्या द्वादशाहानि दुःखितं स्वपुरं यो विषमे लोके देवी रुक्मिण्यानुनक दुन्दुभिं स्वेदो ज्ञातो स्वतं विलाद केशं मणिर्गतं सदाजे सपन्तास्ते दुहिता द्वारकौशम उपतस्तुर्महामायं दुर्गं कृष्णोपलब्धये। तेषां तु दिव्यप्रस्थानात् प्रत्यतिष्ठ शिशासः प्रादुर्भव भुव सिद्धार्थं सदारो हर्षयन् हरि उपलभ्य ऋषिकेशं मितं पुनः हरिवागतं सपत्य मणिगिर्वा गिर्वा सर्वे जात महोत्सवा सदा समावय समायं राज सन्निधौ प्राप्तुं सख्याय भगवान् मणि तस्मै न्यपदयन्। स चादि विडितो रथं गृहीत्वा बाङ्गमुखस्ततः अनुतप्यमानो भग नम मगध स्वेन पाप्मना स्वनुध्यायं तदे वागं बल बद विघ्न विग्रहाकुल कथं निजाम्यात् मलजा प्रसिद्धे प्राच्युत कथं किं कृत्वा सतमयं स्नान सवेद्वा जनको यथा अदीर्घ सहस्रं सूत्रं मुड द्रविण लोलुपम् तस्य वै तस्य शिष्टिरथं स्नारथमेव च उभयमिम समीचीनास् तस्य शान्ति न चान्यथा। एवं विशुद्धबुद्ध्या सदा स्वसुतां शुभां मणिं च स्वयमुद्यम्य कृष्णायोपजार तां सत्यभामं भगवान् मणिं प्रतीक्षामो वयं नृप अवस्थां देवभक्तस्य वयं च फलभागि। जय श्री
मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर हरे कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्द।
नमो भगवते वासुदेवाय। विज्ञान घान कन्या पाण्डवान् कुन्तीं च कुल्याकर्ण तदा कर्णेश्वरो राजन्नानुसिजानियोगदानम् अवनपरम कृष्ण कष्टामित्यगुल्यं हेमने हेमनं रामकृष्णयो कोनुषमाय कल्पते तयो विधीनमाचरन् कंसं सानुगोपितो यद्यस्वात्यदित प्रिया रसन सप्तदश संयानीश्वर योर्बलम् यैदमिलय विषं सृजत्य अवधि हन्दिल उच्चिलिन् द्रामी वार्भग नौदश भगवते कृष्णाय कर्मणे अनन्त्यायादिभूताय कूटस्थाय मणे नमः। प्रख्याख्यात तेनापि धन्वा महामणिं तस्मिन् यस्य स्वमारुह्य सतयो राजगुरुद्रुहम् मिथिलायामुपवने दृश्यमग्नमयं पद्यं मदाहर्ष सन्त्रस्ता कृष्णं व्यन्द्यबलवादुषा भगवान् तस्य पदातिमने मिना शिरगौर्विद्या द्वारकामेत्य निधनं सतधन्मनः अपकं च मणि प्राप्य प्रिय विभो स ततस कारयामास क्रिया बन्धुरतस्य वयं साकं श्रियद वीरे भगवान् कस्तौ द्वारकाय प्रयोजकौ अग्नि पोषिता सुरिष्टा यासन वै द्वारकौ कसां शारीरा मनसास्तासा मुहुर्देवै मुहुर्दैविक भौतिका इत्यङ्गोपति सन्त्येक विस्मय।
मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे
मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ
मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
श्री भगवान को भागवत धर्म को हरे नमः।
ओम नमो भगवते वासुदेवाय। श्री श्री हरे नमः परमात्मने।
नमः। एकदा पाण्डवान्ति पुरुषोत्तमः इन्द्रपद कदाशिर्मा यदुधानः देवीर्विदः समागत तमागतं त्यार्थं मुकुन्द मखिलेशं तस्तु युगपद युगापद विरामानुविभागम् अपरिषद्य विनामाङ्ग सङ्गधैर्येण तारुणारागपीतकविजयतास्य मुदमेहो युधिष्ठिरस्य भीमस्य कृता पादः अभिवन्दे।
तव कल्याणिनी तदः सर्वकल्याणिनी वासुदेवाय नमः। जय जय श्रीमद्भागवत महाभारत दशमोत्तरार्धे षष्ठतम पूजा। हरि ओम। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण हरे मुरारे, हे नाथ नारायण वासुदेव। गोविन्द दामोदर माधवे कृष्णाय। जगतलाई परम पवित्र बनाउनको लागि हाम्रा विद्यार्थी भाइ बहिनीहरू स्विट हार्ट बोर्डिङ स्कुलबाट, मन्टेसरी स्कुलबाट 18 जना भाइ बहिनीहरू सानो साना साना बाबुहरू आउनुभएको छ।
मन्टेसरी गुरु,
हेर्नुहोस्, बालक बालिकाको पूजा गर्नाले स्वयं माता भगवतीको पूजा गरेको र स्वयं भैरवको पूजा गर्दा भगवान शङ्करको पूजा गरेको फल मिल्छ। त्यसो हुनाले देवीको पूजा गर्दाखेरि मन्त्राणाम मातृका देवी शब्दानाम ज्ञानरूपिणी नवदुर्गात्मिकाम साक्षात् कन्याम आवाहयाम्यहम्। यस्ता कन्या केटीहरूको पूजा गर्नाले हामीलाई ऐश्वर्य प्राप्ति हुन्छ। 108 कन्याको पूजा जसले गर्यो नि उसलाई पक्का ऐश्वर्य प्राप्त हुन्छ भनेर यो
स्वागतम विद्यार्थी भाइ बहिनीलाई स्वागतम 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 विद्यार्थी भाइ बहिनीलाई स्वागतम स्वागतम विद्यार्थी भाइ बहिनीलाई स्वागतम स्वागतम।
कृष्ण कन्हैयालालको षष्ठम दिवसको हामी प्रातःकालीन पूर्वार्धलाई हामीले सकेर उत्तरार्धमा हामी प्रवेश गरेको थियौँ। उत्तरार्धमा पनि कति कटाको व्याख्या भएको थियो भन्दा हामीले कहाँ पुगेको थियौँ यो? धन्यवाद। पछि सन्तानहरूलाई स्वास्थ्यमा ख्याल गर्नु, शिक्षामा ख्याल गर्नु, अनुशासनमा आचरणवान बनाउनु, मेरो सन्तान यस्तो होस् कि भगवानको भक्त होस्, समाजको सेवा गर्न सक्ने होस्, यस्तो भावना बाबुआमाले जागृत गराएर अगाडि बढ्दै जानु भने परिवार हुन्छ।
गृहस्थाश्रममा यही कुरालाई मध्यनजर गरेर भगवान श्रीकृष्णचन्द्र गृहस्थाश्रममा प्रवेश गर्ने क्रममा विदर्भ देशका राजा भीष्मकी छोरी कल्पना गर्नुभयो, मनैदेखि कल्पना वरण गर्नुभयो र उहाँको दाजु रुक्मीले शिशुपाललाई दिन खोज्नु तै पनि मैले मन वचन कर्मले भगवान कृष्णचन्द्रसँग विवाह बन्धनमा बाँधिने कल्पना गरेको हुनाले बरु प्राण जाओस्, बरु मेरो प्रण नजाओस्, प्राण र प्रण भनिन्छ, प्रण नजाओस् भनेर भन्नुभएको र भगवानले त्यसलाई स्वीकार्नुभयो। र पूर्व अध्यायमा विवाहको बीचमा राक्षस विधान भनेर भनिन्छ। कन्याको इच्छा भएको, कन्याको केही परिवारको पनि इच्छा भएको, तर विशेष कोही कोही इच्छा नभएको हुनाले अपहरण गरेको जस्तो अभिनय गरेर भगवान श्रीहरिले रुक्मिणीलाई लिएर आउनुभएको थियो। यतातिर गएर शिशुपाल दुलहा बनेर जब कुण्डिनपुरमा पुगे, विवाह गर्नको लागि हरेक किसिमको कार्यक्रमहरू भइरहेको छ, पूर्वाङ्ग आदि कर्म भएको छ, रक्षाबन्धन पनि बाँधिएको छ विवाह गर्नको लागि भनेर। यतातिर गएर माता रुक्मिणीले माता भगवतीको मन्दिरमा गएर आशीर्वाद प्राप्त गर्नुभयो र भगवान श्रीकृष्णचन्द्रसँग रथमा चढेर वायु वेगले भाग्नु भएको थियो। यतातिर दुलहाको पदमा गर्नुभएका शिशुपाल रोषले गरेर के भन्छ भन्दा नि, शिशुपालम समवेत्य हृतदारमिवातुरम नष्टविष ततोसां शुष्य वदन अब्रुवन्। मुख तालु सुक्यो, आफूले विवाह गर्न आएको कन्या अर्काले अपहरण गरेर लिएर गयो अरे, आफू दुलहा बनेर आएको छ, के गर्ने, ओठ तालु सुक्यो। अनि जसले आफूलाई चाहिँ दुलै बहिनी दिन्छु भनेर भनेको थियो नि, दुलैको दाजु रुक्मी आफ्नो पक्षको थियो। ए के गरेको तपाईँले, ल मलाई कन्या ठिक पार्नुहोस् भन्ने भनिसकेपछि रुक्मीले भने, ए महाशय शिशुपालजी, तपाईँलाई म मेरो बहिनी फिर्ता गरेर ल्याउँछु। यदि मैले बहिनी फिर्ता गरेर ल्याउन सकिनँ भने कुण्डिनाममा प्रवेक्ष्यामि सत्यमेतद् ब्रवीमि म। यदि मैले बहिनी फिर्ता गरेर ल्याउन सकिनँ भने कुण्डिनपुरमै फर्किन्न म, र मसँग शक्ति छ, जान्छु भनेर शिशुपाललाई चित्त बुझाएर गयो। उता राजाहरूले चाहिँ के भन्यो भने, ए शिशुपालजी छोडिदिनुहोस्, अब टपरीमा सीता छौन्जेलसम्म कौवाको दुःख हुँदैन भन्ने एउटा उदाहरण त हो नि। भनिसकेपछि हुन्छ कि त भनेर चित्त बुझाएर शिशुपालहरू फर्के। यतातिर गएर रुक्मिणी गएर भगवान श्रीकृष्णचन्द्रलाई हाँक दियो, अद्याहं निशितैर्बाणैः गोपालस्य च दुर्मतेः नेष्ये वित्तमयं येन स्वसामे प्रसवं वृथा। मैले मेरो बहिनीलाई अर्कालाई दिइसकेको थिएँ, त्यो बाउ बुढोले दिँदैमा हुन्छ, त्यो बाउ बुढाले दिँदैमा हुन्थ्यो। त्यसो भएको हुनाले उसले दियो भन्ने विचार गर्दैमा मेरो बहिनीलाई अपहरण गरेर ल्याइस्, मेरो बहिनीलाई फर्काउनु भए फर्का, होइन भने म युद्ध गरेर तिमीहरूलाई नष्ट गरिदिन्छु भनिसकेपछि अब त्यो समाजबाट अलिक पर जानुभयो, एउटा ठुलो फाकटमा राखेर टक्कै एउटा उसमा राख्नुभयो र रुक्मीसँग युद्ध गर्न आयो। द्वन्द्व युद्ध भयो। ठुलो युद्ध पर्दाखेरि चाहिँ भगवान श्रीहरिले उसलाई समातेर पाता कस्नुभयो र अब वध गर्ने जस्तो किसिमको अभिनय गर्नुभएको थियो। रुक्मिणीले भगवान श्रीहरिको पाउमा परेर भन्नुहुन्छ, दृष्ट्वा भ्रातृवतो योगं रुक्मिणी भयविह्वला पतित्वा पाणयो बद्धो उवाच करुणं। सती त्यसलाई भनिन्छ। दुईटा कुलको रक्षा गर्नेलाई नै छोरीलाई भन्छ दुहिता। छोरीले दुई कुलको रक्षा गर्दछन्, जन्म कुलको पनि ससुराल कुलको पनि, दुईटा कुलको नै रक्षा गर्ने भएको हुनाले छोरीको नाम नै दुहिता भनेर राखिएको छ। उनले माइतीको पनि रक्षा गर्दछन्, आफ्नो ससुरालको पनि रक्षा गर्दछन्, घरको पनि रक्षा गर्दछन्। भन्नुहुन्छ, देवदेव प्रमेयात्मं देवदेव जगत्पते हन्तु नारीसि कल्याणं भ्रातरं मे महाभुज। हे बलवान भगवान श्रीकृष्णचन्द्र, हे महाबाहो, मेरो दाजु हुनुहुन्छ, म हजुरसँग विवाह बन्धनमा बाँधिन आएको छु, लोकले मलाई के भन्ला? विवाहको दिन दाइको हत्या भएको हुन्छ, मेरो मुख हेरेर मेरो दाजुको रक्षा गर्नुहोस् भन्नु भइसकेपछि मैले त यसको गर्वलाई त्यागे गरेर लाएको त मैले किन मार्नु र भनेर भन्नुहुन्छ। अब मैले तिमीलाई जो कन्याको इच्छा विपरीत गर्न खोज्ने बाबु आमा दाजुहरू यी दण्डका भागी हुन्छन् भनेर चार पाटे मोडिदिनु भयो शिशुपाललाई, के अरे रुक्मीलाई चार पाटे मोडेर अनि लैजाऊ तिमी भनिसकेपछि भन्नुहुन्छ, अब बेइज्जत गरेको छ मरिया सम्झे भने सम्झेनु होइन, बचाएर राख्दैछु, तपाईँले जे ठान्नुहुन्छ ठान्नुहोस्, आजदेखि तपाईँ जेठान। दुलैको दाईलाई जेठान भन्ने परम्परा त्यहाँबाट चलेर आयो। यसरी भगवान श्रीकृष्णचन्द्रले लीला गर्ने क्रममा त्यहाँबाट द्वारका सहरमा आइबक्स्यो। द्वारका सहरमा आएर अनि सविधानपूर्वक भगवत चिन्तन गरेर ब्रह्म विवाह अनुसार दुलैको विवाह गरिबक्स्यो, रुक्मिणीलाई विवाह गरी पाणी ग्रहण गरिबक्स्यो। पाणी ग्रहण गरी विवाह गरिबक्सेको प्रसङ्गहरू पनि भगवान श्रीकृष्णचन्द्रमा अर्पण गर्दै अब अरू प्रसङ्गमा के बताएको छ भन्दा यसरी भगवान श्रीकृष्णचन्द्रले वैवाहिक विधानमा बाँधिसकेपछि केही समयपछि माता रुक्मिणीबाट एउटा पुत्र जन्मिन लाग्यो। भगवत प्रेरणा के थियो भन्दा एउटा सम्बरासुर नामहरूको दानव त्यतिखेर एउटा प्रान्तको मालिक बनेर बसेको थियो, सबलाई शक्तिमा लिइरहेको थियो। नारद ऋषिले भनिदिनु भयो, यतातिर भगवान श्रीकृष्णचन्द्रको छोरो जन्मिसकेको छ, एकदम राम्रो छ, ठिकै छ, अलि यसो यताउता छ, मेरो शत्रु कहीँ छन् त भनेर सोध्यो उसले। शत्रुको कुरा होइन महाराज, तपाईँको शत्रु तपाईँको काल नै जन्मिसकेको छ उहाँ द्वारकामा। भक्तवत्सल भगवानको कहाँ छ?
यही प्रसङ्ग एउटा छोटो है।
हस्।
हरमा शरण शरण छुटस प्रभु यमको बन्धन। हरमा शरण प्रभु यमको बन्धन। हरमा शरण शरण छुटस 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 प्रभु यमको बन्धन।
कृष्ण कन्हैयालालको। जब यसरी सम्बरासुरले त्यो बेला नारदले भन्नुभयो, तिम्रो मृत्यु काल जन्मिएको छ है द्वारकामा। भन्नु सुन्नु भइसकेपछि
यस।
भन्नु भइसकेपछि शुकदेव स्वामी बाणासुर कस्तो थियो भने ज्ञानी शक्तिशाली। भगवान शङ्करले उपासना गरेर पराशरले 1000 हात दिनु, 1000 हात संसारमा गरी गरी बनाउनु पऱ्यो, उसँग लडाइँ गर्ने मान्छे एउटा पनि फरक परेन। अनि एक दिन गएर भगवान् एउटा कौशिकले त्यहाँनिर टक्क राख्यो। पछि उसको छोरी चाहिँ उषाको नाम अलिकति उषालाई उनले एउटा व्रत बस्ने विचार गरे। उहाँ सूर्यको एउटा भाव अर्थ, अर्को लक्ष्यार्थ।
जय हो जय
एउटा सानो भजन प्रस्तुत गर्न आग्रह गर्दछौँ।
हात उठाउनुहोस् त, नाच्ने सबैजना।
सबजना डान्स गर्नुपर्छ, सबैजना।
मन परेको, मन परेको, हामीलाई मन परेको, मन परेको, हामीलाई मन परेको। वृन्दावनको बगैँचामा फुल रोपौँला, वृन्दावनको बगैँचामा फुल रोपौँला, फुल टिपी माला गाँसी प्रभुलाई चढाउँला, फुल टिपी माला गाँसी प्रभुलाई चढाउँला। कृष्णजीको बाँसुरी आदि जडेको, कृष्णजीको बाँसुरी आदि जडेको, तैपनि राधिकालाई मन परेको, तैपनि राधिकालाई मन परेको, आखै मन परेको, मन परेको, मन परेको, मन परेको, तैपनि राधिकालाई मन परेको।
आयो बंसी धुनले धरधरी आयो। किन मलाई धरधरी कृष्णजीको बेके कृष्णजीको अब एउटा भजन गाउन्जेल हाम्रो एकजना कलाकार भयो चतुर्मान। कृष्ण तिमीलाई एकैछिन देख्दा रोइरहन्छ हाम्रो मन। कामका धनी, कामका धनी, चिनेपछि लागे मै पनि गोकुलमा राधे कृष्ण तिमीलाई एकैछिन देख्दा रोइरहन्छ हाम्रो
कृष्ण।
गोकुलमा लक्ष्मीले बास गरून्, लक्ष्मीले बास गरून्, सधैँभरि सुख शान्ति छाइरहन् गोकुलमा वृन्दावन। कृष्ण तिमीलाई एकैछिन नदेख्दा रोइरहन्छ हाम्रो। राधे लक्ष्मीले बास गरून्। कृष्ण तिमीलाई एकैछिन नदेख्दा रोइरहन्छ हाम्रो। कृष्ण तिमीलाई एकैछिन नदेख्दा रोइरहन्छ हाम्रो मन। सालको पात हरे राम तापरे नुना, कृष्ण भर्नाको दिल गुना। राधा कृष्ण भक्तहरूलाई यो ठाउँमा हामीले स्वागत गर्छौँ भक्तहरूलाई यो ठाउँमा। बाघको छाला भोले
हरे प्रभुका चरण उपासक, हरिका चरण उपासक, कति कति पार करे। ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूप बाटे, प्रेम रूप बाटे, राम कपूर च मंगल, राम कपूर च मंगल, आरती सब गाते। ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण विराजे, सब कारण विराजे। शरणागत प्रतिपाल दीन भय दुख नाशे। ओम जय जगदीश हरे। त्रिभुवन का स्वामी, त्रिभुवन का स्वामी, भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण परो हामी। ओम जय जगदीश हरे। असुर पाप निवारक तारक सुखदाता, प्रभु तारक सुखदाता, गुणानुरूप तुमे हौ, गुणानुरूप तुमे हौ, हरिहर हौ दाता। ओम जय जगदीश हरे। युग युग पालन गर्छौ, सागर रूप धरि।
आदरणीय भक्तजनहरू, नमस्कार। यहाँ गुरुले धेरै बढाइ चढाइ गरेर जस्तो भनिदिनु भयो। म त्यति ठुलो भजनकार त होइन, तैपनि दुईटा मात्रै मुक्तकमा भजनहरू लेखेर लिएर आएको छु, सुनिदिनु होला। आजन्म भक्ति गर्न सकौँ प्रभु, आजन्म भक्ति गर्न।
सबै बाहिर।
सबैजना चाहिँ।